मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
रसुवा नाका बन्द भएपछि व्यापारिक कारोबार र तीर्थयात्रीको आउजाउ तातोपानीमा केन्द्रित भएका कारण नाका अस्तव्यस्त भएको छ। सडकलाई तल्लो भागबाट भोटेकोशीले कटान गरिरहने र माथिल्लो भागबाट माटोको लेदो बगिरहने समस्या 3 महिनादेखि बेला बेलामा बल्झिने गरेको छ। वर्षात नरोकिएसम्म समस्या तत्कालै समाधान हुने अवस्था देखिएको छैन। गत जेठदेखि नै अस्थायी रूपमा पहिरो पन्छाएर कन्टेनर खोलाउने र पहिरो आएपछि फेरि बन्द हुने भइरहेको थियो। सडक विभागको डोजर प्रयोग गरेर स्थानीय व्यवसायी समेतको सहयोगमा दिनको एकपटक व्यापारिक कन्टेनरहरू भन्सार हातमा भित्र्याउने गरिएको थियो। लार्चा स्थित सुक्खा बन्दरगाहमा करिब 6.5 किलोमिटर सीमातर्फ सडक अवरुद्ध हुँदै आएको छ। नेपालतर्फ तातोपानी नाकामा स्याउ बोकेका 17वटा नेपाली कन्टेनर पहिरोका कारण भन्सार भित्रन पाएका छैनन्। बुधबार मात्रै माथिल्लो भागबाट ठूलो ढुङ्गा खसेर बग्दै गरेको सडकको बीचमा अड्किएको छ। उक्त ढुङ्गा हटाउने क्रममा डोजरले माटो पन्छाउँदा बस्ती नै खतरामा पर्ने भन्दै स्थानीयले विरोध जनाएका छन्। चीनको प्रधान भन्सार कार्यालयले अगस्त 7 तारिक सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु वर्षको अघिल्ला 7 महिनामा चीनको मालसामान व्यापारको आयात निर्यात कुल रकम 257 खर्ब चिनिया युआन पुगेको छ र गत वर्षको सोही अवधिको तुलनामा 3.5% वृद्धि भएको छ। आसियान, युरोपेली संघ, अफ्रिका र मध्य एसियातर्फ चीनको मालसामान व्यापारको आयात निर्यात रकम क्रमशः रूपमा 9.4%, 3.9%, 17.2% र 16.3%ले वृद्धि भएका छन्। जुलाई महिनामा चीनको मालसामान व्यापारको आयात निर्यात कुल रकम 39 खर्ब 10 अर्ब चिनिया युआन पुगेको छ, जुन 6.7%ले वृद्धि भएको हो। हालै चीनको बेजिङमा सिजाङ अर्थात् तिब्बत स्वायत्त प्रदेशको स्थापनाको 60औं वर्षगाँठमा केन्द्रित एक अन्तर्राष्ट्रिय गोष्ठी आयोजना भएको छ। सो गोष्ठीमा धेरै देशका विज्ञहरूले विश्वव्यापी परिप्रेक्ष्यबाट विश्वको छानोमा भएका ठूला परिवर्तनहरूको विश्लेषण गरेका छन्, जसबाट देशको शासन व्यवस्था सम्बन्धी 3वटा ज्ञान देखाइएको छ। देशको शासन व्यवस्थाको आधारशिलाबाट पठार भूमिको असुविधाको समाधान गरिएको छ, जसले गर्दा क्षेत्रीय जातीय स्वायत्तताको प्रणालीले तिब्बती जनता आफ्नै मामिलामा मालिक भएको सुनिश्चित गर्दछ। साथै पूर्वाधार, चिकित्सा हेरचाह र शिक्षाको विकासको फड्को मार्दै अगाडि बढेको छ। चाइना तिब्बतोलोजी रिसर्च सेन्टरका तङ तोइले जनता भाग्यका मालिक बनेका छन् भन्ने कुरामा जोड दिनुभयो।
चीन नेसनल एकाडेमी अफ एडमिनिस्ट्रेसनका प्राध्यापक हु यानले यो मार्क्सवादीको सफल अभ्यास रहेको बताउनुभयो। नेपाली विद्वान सर्वोत्तम श्रेष्ठले सिचाङको अनुसन्धानमा आधारित रहेर केन्द्रीय वित्तीय हस्तान्तरण भुक्तानी तथा तिब्बतलाई सहायता तथा विशिष्ट उद्योगहरूको विकासलाई नीतिगत संयोजन गरेकोले सिचाङको वातावरणमा आर्थिक र सांस्कृतिक चमत्कार सिर्जना गरेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले 6 तारिक एउटा खुला गोष्ठी आयोजना गरेको छ। सो गोष्ठीमा सुरक्षा परिषदले आम विनाशकारी हतियारको प्रसार रोक्न जिम्मेवार 1540 समितिको कार्यलाई समीक्षा गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि चीनका स्थायी उपप्रतिनिधि कङ स्वाङले आफ्नो सम्बोधनमा जोड दिनुभयो कि अन्तर्राष्ट्रिय समाजले अप्रसारको लक्ष्य हासिल गर्दै गर्दा शान्तिपूर्ण प्रयोगको अधिकारलाई दृढताका साथ संरक्षण गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार विज्ञान तथा प्रविधिको विकासको लाभको प्रयोग लिनु विभिन्न देशहरूका लागि वैज्ञानिक अधिकार हो। सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सुरक्षा परिषदको घोषणा र चीनले प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सुरक्षाको क्षेत्रमा शान्तिपूर्ण प्रयोगको अन्तर्राष्ट्रिय सहकार्यको प्रवर्धन गर्ने महासभाको प्रस्तावले यो सिद्धान्तलाई पुष्टि गरिसकेको छ। सन् 2025मा हुने 12औं विश्व खेलकुद अर्थात् छङदु विश्व खेलकुद अगस्त 7 देखि 17 तारिकसम्म सिचुवान प्रान्तको छङदुमा आयोजना हुँदैछ। चाइना मिडिया ग्रुपसँग मुख्य भूमि हङकङ तथा मकाउमा हुने छङदु विश्व खेलकुदका लागि विशेष सबै मिडिया अधिकार र विशेष उपलाइसेन्स अधिकार छ। चाइना मिडिया ग्रुपको महाप्रबन्धकको कार्यालयको अनुमति बिना कुनै पनि संस्था वा व्यक्तिले टेलिभिजन, रेडियो, इन्टरनेट, मोबाइल सञ्चार नेटवर्क, सामाजिक सञ्जाल खाताहरू वा कुनै पनि अन्य अडियो र भिडियो प्रसारण प्रविधि वा प्लेटफर्म मार्फत चीनको मुख्य भूमि हङकङ र मकाउमा हुने छङदु विश्व खेलकुदको अडियो र भिडियो कार्यक्रम सामग्री, रेडियो र टेलिभिजन सिग्नलहरू वा कुनै पनि सम्बन्धित अडियो भिजुअल सामग्रीहरू प्रयोग गर्न नपाउने भनिएको छ। चाइना मिडिया ग्रुपको महाप्रबन्धकको कार्यालयले विशेष प्रतिलिपि अधिकार संरक्षण अभियान सुरु गरेको छ र छङदु वर्ल्ड गेम्स कार्यक्रमको प्रतिलिपि अधिकारको उल्लङ्घन र अनुचित प्रतिस्पर्धाका लागि चाइना मिडिया ग्रुपको छङदु वर्ल्ड गेम्स कार्यक्रम स्रोतहरूको कुनै पनि प्रयोगलाई रोक्न कानून अनुसार प्रभावकारी कदम चाल्ने जनाएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थल। कन्फ्युसस विश्वका महान दार्शनिकहरू मध्येका एक हुनुहुन्थ्यो। उहाँ चीनको कन्फ्युसस संवादका संस्थापक पनि हुनुहुन्छ। उहाँको स्मरणमा स्थापित गुम्बा, उहाँको निवास र समाधिस्थललाई कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थल भनिन्छ। चीनको इतिहास र पूर्वी विश्वको सांस्कृतिक इतिहासमा त्यसको आफ्नै उल्लेखनीय स्थान छ। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थललाई तीन कन्फ्युसस पनि भनिन्छ, जुन कन्फ्युससको जन्मथलो अर्थात् पूर्वी चीनको सानतुङ प्रान्तको छिउफू सहरमा अवस्थित छ। कन्फ्युससको गुम्बालाई चीनको प्रथम गुम्बा भनिन्छ। त्यो चीनमा कन्फ्युससको स्मरणका लागि सबैभन्दा ठूलो ठाउँ पनि हो। ईसापूर्व 478 अर्थात् कन्फ्युससको निधनको दोस्रो वर्ष लु राज्यका सम्राटले उहाँको जन्मथलोलाई गुम्बाको आकारमा निर्माण गर्नुभएको थियो। त्यसमा कन्फ्युससका लुगाहरू र उहाँद्वारा प्रयोग गरिने वस्तुहरू राखिएका थिए। त्यहाँ हरेक वर्ष आयोजित गरिने समारोहमा उहाँको स्मरण गरिन्थ्यो। त्यसपछि कन्फ्युससद्वारा स्थापना गरिएको वाद सम्बन्धी संस्कृति क्रमशः चीनको परम्परागत संस्कृतिको रूपमा स्थापित भइसकेको थियो। त्यसपछिका विभिन्न वंशका सम्राटहरूले निरन्तर रूपमा कन्फ्युससको गुम्बाको विस्तार गरी त्यस गुम्बालाई एउटा ठूलो वास्तुको रूपमा स्थापित गराएका थिए। 18औं शताब्दीको आरम्भमा छिङ वंशका योङ चङ सम्राटले कन्फ्युससको गुम्बाको फेरि मर्मत सम्भार गर्ने आदेश दिनुभएको थियो। सो आदेश अनुसार कलाकारहरूले कन्फ्युससको गुम्बालाई हालको आकार दिएका थिए। दक्षिण उत्तर फैलिएको कन्फ्युससको उक्त गुम्बा 1000 मिटर भन्दा लामो छ र त्यसको क्षेत्रफल झन्डै 1 लाख वर्ग मिटर छ। सो गुम्बामा लगभग 500वटा कोठा छन्। त्यसको परिधि पैचिङ स्थित कुकोङ दरबार भन्दा मात्र सानो छ, जुन प्राचीन चीनमा स्मरण गरिने गुम्बा वास्तुको उदाहरण हो। कन्फ्युससको गुम्बाको वास्तुशैलीमा सामन्तवादी समाजको वास्तुको सर्वोच्च स्तर अर्थात् राजदरबारको वास्तुशैली देख्न पाइन्छ। त्यस्तो वास्तुशैली ज्यादै गम्भीर र शानदार देखिन्छ। यसको मध्यदेखि दायाँ र बायाँको भाग समान देखिन्छ। कन्फ्युससको गुम्बाका 9 तला छन् र मुख्य दरबारमा 9वटा कोठा छन्। एक्लो अङ्कमा 9 सबैभन्दा ठूलो अङ्क हो। सामन्तवादी समाजमा सम्राटले मात्रै 9 को प्रयोग गर्न सक्थे। विशेष गरी वास्तुको पक्षमा सम्राट बाहेक अरू मान्छेले 9 को प्रयोग गरेमा त्यस मान्छेलाई सजाय दिइने चलन थियो। तर कन्फ्युससको गुम्बाको वास्तुमा यो चलनलाई मान्यता दिएको थिएन। कन्फ्युससको गुम्बाको मुख्य दरबार अगाडि 5वटा ढोका निर्माण गरिएको छ। सामन्तवादी समाजको व्यवस्था अनुसार राजदरबारमा मात्रै 5वटा ढोकाको निर्माण गर्न सकिन्थ्यो। पैचिङमा पर्ने कुकोङ दरबारमा पनि 5वटा ढोका छन्। कन्फ्युससको गुम्बामा रहेका 5वटा ढोकाबाट सो गुम्बामा सम्राटको सर्वोच्चता पनि समावेश भएको स्पष्ट हुन्छ। कन्फ्युससको गुम्बामा रहेको मुख्य दरबार 30 मिटर जति अग्लो छ। त्यसको चौडाइ 50 मिटर भन्दा बढी छ। दरबारको माथिल्लो भागलाई पहेँलो र रंगीचंगी इँटाद्वारा ढाकिएको छ, जुन टाढाबाट हेर्दा ज्यादै सुन्दर र सुनौलो देखिन्छ। कन्फ्युससको गुम्बालाई चीनका 3वटा ठूला प्राचीन दरबारहरू मध्येको एक मानिएको छ। कन्फ्युससको गुम्बामा चीनका विभिन्न वंशका 2000 भन्दा बढी ढुङ्गे लिपिहरू छन्। त्यो पनि चीनका ठूला लिपि समूहहरू मध्येको एक हो। यी ढुङ्गे लिपिहरू मध्ये सम्राटद्वारा लेखिएका लिपि मात्रै 50वटा भन्दा बढी छन्। यी लिपिहरूबाट सामन्तवादी समाजमा कन्फ्युससको उच्च स्थान रहेको कुरा प्रतिबिम्बित हुन्छ। कन्फ्युससको भवन कन्फ्युससको गुम्बा नजिकै छ। त्यो कन्फ्युससका नातेदारहरू बसोबास गर्ने ठाउँ पनि थियो। त्यो पनि मिङ वंशको राजदरबार बाहेकको सबैभन्दा ठूलो निवास थियो। कन्फ्युससको भवनको निर्माण 12औं-13औं शताब्दीमा गरिएको थियो। त्यो सामन्तवादी समाजका कुलीन र भूमिपतिहरूको निवास भवन थियो। त्यसको क्षेत्रफल झण्डै 50,000 वर्गमिटर छ। त्यस भवनमा विभिन्न आकारमा जम्मा 500 कोठा छन्। कन्फ्युससको भवनको आकार पनि विशेष खालको छ। त्यसको अगाडिको भाग औपचारिक रूपमा काम गर्ने ठाउँ हो भने पछाडिको भाग दैनिक जीवनमा बसोबास आदिका लागि हो। केही कोठाहरूमा मिङ र छिङ वंशको वास्तुशैली पनि स्पष्ट रूपमा देखिन्छ। कन्फ्युससको भवनमा अधिकांश मूल्यवान ऐतिहासिक दस्तावेज, विभिन्न वंशका पोसाक र उच्च ऐतिहासिक गुणस्तर सहितका पुरातात्विक वस्तुहरू समावेश छन्। कन्फ्युससको समाधिस्थल कन्फ्युसस र उहाँका परिवारको निजी समाधिस्थल हो। त्यो हाल विश्वको इतिहासमा सबैभन्दा लामो र सबैभन्दा बढी क्षेत्रफल भएको समाधिस्थल हो। कन्फ्युससको यस समाधिस्थलमा झण्डै 2500 वर्षसम्म कन्फ्युससका नातेदारहरूलाई समाधिस्थ गरिँदै आएको छ। त्यसको क्षेत्रफल 20,000 वर्ग किलोमिटर जति छ। त्यसमा कन्फ्युसस र उहाँका नातेदारहरूको चिहानहरूको संख्या 1 लाख भन्दा बढी छ। कन्फ्युससको समाधिस्थलमा हान वंशदेखि यताका 5000 भन्दा बढी ढुङ्गामा कुदिएका लिपिहरू राखिएका छन्। कन्फ्युससको समाधिस्थलले चीनको युगौं युगदेखिका राजनीतिक, आर्थिक तथा सांस्कृतिक विकास र अन्तिम संस्कारको अध्ययनका लागि अनिवार्य स्थलको भूमिका निर्वाह गर्दै आएको छ। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा थुप्रै विश्व प्रख्यात सांस्कृतिक सम्पदा हुनुका साथै अधिकांश मूल्यवान प्राकृतिक सम्पदा पनि छन्। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा 17,000 भन्दा बढी प्राचीन बोट बिरुवाहरू पनि प्राचीन कालको मौसम र पर्यावरणीय अनुसन्धानका लागि मूल्यवान वस्तुहरू हुन्।
कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा प्रशस्त सांस्कृतिक सम्पदा, लामो इतिहास, विशेष वास्तुशैली र वैज्ञानिक मूल्य रहेकाले विश्वमा यसको निकै उच्च स्थान छ। सन् 1994मा यी तीनवटा ठाउँलाई विश्व सम्पदा परिषदद्वारा विश्व सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।